हजुर।
टिभीमा हेर्थेँ, आज यहाँ हेरेँ।
ओह्रालो साजु। ल आज चाहिँ बिहान बिहानको मौसम यस्तो छ, हेर्नुहोस् है, शीतल छ है। अनि दिउँसो त पानी आउला जस्तो पनि गर्दैछ, पुरै आकाशमा बादल है। ल हामी चाहिँ उठिसक्यौँ, रञ्जन उठ्यो, खै गर्नु
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई।
के गरेको? नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। अनि गाईहरू पनि दुइसकिसकेको, अब डायरी जान आँटेको है। अब बिहान चाहिँ अब हामी मौसम यस्तो भइरहेछ है, पानी पर्ला जस्तो, दिउँसो चाहिँ पानी पर्छ होला, तर धेरै दिन भएको थियो नि त पानीहरू नआएको, घामले सबै सुकाइसकेको थियो। पानी आयो भने चाहिँ राम्रो चाहिँ राम्रै हुन्छ है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज छिटो गएछ, आज छिटो भएछ भनेको नि, आज म ढिलो भयो। त्यही त 7 बजीसम्म सुत्छ, अन्त त्यहाँदेखि ढिलो गएँ है। ल चिया खाने अनि लाग्ने अब डायरी म पनि। ल बिहानको ड्युटी हिँडेको अब चाहिँ डायरी। आज चाहिँ शीतल छ मौसम पनि मजाको है। पानी चाहिँ आउला जस्तो, पानी आयो भने चाहिँ घाँसको चाहिँ प्रब्लम हुन्छ, तर पानी पनि चाहिएको छ सागसब्जीलाई, सबै सुकाइसकेको थियो नि त, आउनै पर्छ आउनु त। पिरतीको तालमा फुल फुल्यो कमला। ल डायरी पनि आइपुगेँ। म चाहिँ डायरी पुगेर पनि फर्केको अब चाहिँ हो। यहाँ चाहिँ हरियो खालको फर्सी फलिरहेछ मजाको। खोर्सानी चाहिँ यहाँ फलेको छ जोडले, दामी फलेको छ नि यहाँ चाहिँ। ल है घर पनि आइपुग्यो। आज त घाँसमा जानु पनि दिन यस्तो भइरहेछ, पानी आउला जस्तो भइरहेछ, घाँस काट्नु पनि बिजोग गर्ने छ आज चाहिँ। ल रन्जु चाहिँ खाजा बनाउनु पनि थालिसकेछ,
रोटी
पाक्दैछ। रितिका ठिक भएछ कि त्यति रहेछ?
सुतिरहेको
डाइरिया भइरहेछ। अघि दबाई पठाउनु थियो नि त, दबाई ल्याइदिनु हुन्थ्यो नि है।
बिस्किट कम्ती भएको होला,
बिस्कुट खुवाइ पनि त अन्त कति छ त आम्मा, दिनमा 3-4 पकेटसम्म खान्छ कोही बेला अन्त।
हिजो देखेर आयो,
हो नि त खायो होला नि अन्त। बिहान कति बाबाले ल्याइदिएको भनेको होइन, घरकै कतिवटा खायो।
एक एक प्याकेट ल्याइदियो।
बिस्कुटले त डाइरिया हुन्छ नि। ल अब चाहिँ भुस हालिदिनु अरे नि त दानामा। आज चाहिँ शीतल छ है, शीतल। बाख्रालाई पनि दानाहरू दिइसकेछ रन्जुले अघि नै। यसले चाहिँ खाएन के हो दाना पनि खायो भाइ?
उनीहरूको भनाइमा के हो भन त,
उनीहरूले पाउँछ नि।
अब उनीहरूको भनाइमा चाहिँ यस्तो अरे, अब मैले ट्रेनिङ सिकेँ सुपरभाइजर, अब होमस्टेमा चाहिँ काम गर्ने राख्नु पर्यो, मैले गएर चेक गर्नुपर्ने अरे काम चाहिँ हो।
काँक्राहरू चाहिँ के बिहानै
त्यो काम चेक गरेर हेर्नुपर्ने, अब सफा गर्नेहरूलाई लाउँछ नि।
चाना भुटेको
कति
यस्तो कपमा पनि खानु हुँदैन अरे बाबाले चिया। के के भन्नुहुन्छ हजुर, के कपमा दिएको भन्नु।
यो देऊ न अन्त, यो यत्रो बेसी त बाबाले उयो
लु खाजा खाउँ अब, खाजा खाएर चाहिँ घाँसमा जानुपर्छ। साथीहरू नि
उयो पेला ठुलो ठुलो ठुलो
खिड्कीमा।
कसरी खानु अब यो चाना चाहिँ एकजनाले खानु अन्त आइडिया दियो भरे रोटी टिप्नु अरे यसो गर्नु अरे।
होइन खैहाल्यो
यो त खानु पनि साह्रो छ।
ल
बिचरा हातमा छ त रोटी त। यसरी हो भने चाहिँ बहिनीले भाँडा धुन्थ्यो, बहिनी बिमार भयो, अन्त यसरी दिन्छु म चाहिँ, टेबलबाट टिप्यो।
ल अब चाहिँ लागेको हाम्रो नि बिहानको ड्युटी। ल जा ल। ल है बिहानको ड्युटी लाग्यौँ है, गएछ।
होइन, हामी ढिलो भयो नि त आज। ल आजदेखि चाहिँ रन्जु पनि बिहानको ड्युटी सुरु भयो। हँस्याउँदै राख्नु ल, यहाँ हँस्याउँदै जानु। आज चाहिँ सिधै शीत छ है घाँसमा जाँदा पनि, मौसम पनि यस्तो भएर चाहिँ। केटाहरू त गएछ है अघि नै, आज छोड्यो साथीहरूले। के भयो बल्यो? वाउ ब्युटिफुल, दामी देखिरहेको छ आज। वाउ क्लाउड दामी देखिरहेछ, यस्तो दामी देखिरहेछ गाइज, हेर्नु है क्लाउड चाहिँ ब्युटिफुल देखिरहेछ।
सिक्किम नामथाङ रातो पानी
गएको छैन होला हौ घाँसमा, गएको छैन होला त, पुरै घारी भइसक्यो त नि है। आज त खोला पनि देखेको छैन, कम्ती मात्रै देख्दैछ, सबै क्लाउड आइरहेछ है। लाभरि मजाको बसिरहेछ क्लाउड चाहिँ। अब चाहिँ पूजाहरू स्टार्ट हुन्छ है, रमाइलो हुन्छ। अब चाहिँ दसैँ आयो है, दसैँ आयो। यस्तो खोलामा नि यसरी क्लाउड बसिरहेछ मजाले यहाँनिर चाहिँ। कहाँ खोइ कुन त नि होइन हौ, ढुङ्गा तलको ढुङ्गा हौ ढुङ्गा। आम्मामा लु पहाड पर्वत यहाँबाट पो देख्छ त दामी। पुरा घारी भएको छ नि यो बाटो है।
ऊ आएको
हेर सुरजहरू छिटो भयो, त्यो बाटो छिटो हुँदो रहेछ, त्यो बाटो पो छिटो हुन्छ क्या है, त्यो बाटो पो छिटो हुन्छ क्या हौ। अघि मुम्बईबाट आउन भन्दा नमानेको कि अहिले पानीले भिज्यो अरे पुरा। कता जानु ओह्रालो? मनिष हिजो गएकोपट्टि छ नि है, उहाँ मुनितिर जाउँ, त्यतै उहाँ मुनितिर जाउँ, यहाँ छ नि त्यता घाँस। आज बा कता गएछ?
दाउरा
ल भारी पनि पुग्यो, साथीहरू पनि निक्ल्यो, अब चाहिँ म पनि निक्लिने है। हेर्नुहोस् है, अस्ति घाम चाहिँ डल्लै निकाल्यो, 4-5 दिन घाममा डरलाग्दो लागेको थियो, त्यो सबै निकाल्यो है। बारीमा काम गर्नु नदिने रहेछ, आएको आएकै छ अघिदेखि चाहिँ। ल जग्गा चाहिँ रेडी बनाइसकेको छ है। अनि अब यहाँबाट चाहिँ बिरुवा लानु छ सागकै। यहाँ चाहिँ बिरुवा भइरहेछ नि त सागको चाहिँ, पिल्सेर पिल्सेर अलिअलि चाहिँ भइरहेछ, बेसी त छैन। यसो बिरुवा चाहिँ लानुपर्छ। बिरुवा चाहिँ मजाको रहेछ है, तर अलि भयो भने। सागको बिरुवा पनि उखालिसकेँ, अब चाहिँ लिएर जान्छ। रन्जुले चाहिँ बनाउँदैछ जग्गा है, लिएर गएर चाहिँ त्यहाँदेखि चाहिँ रोपिदिनुपर्छ हो। रेडी पनि गऱ्यौ? हँ, रेडी पनि भइसकेछ। लु मल पुगेन? कहाँ पुगेन? यता यसलाई भिजाउनु हो त्यसलाई,
उयो हाल्दै न, त्यो पकाउनु।
होइन यहाँ यस्तो यस्तोमा हालिदिउँ भनेको नि, यस्तो चाहिँ रोपिदिउँ भनेको नि त्यो पल्लोमा हो, त्यो हालिदिउ हुन्छ।
होइन, पातला छ।
हुन्छ पत्ला हालिदिउँ, बाक्लो पत्ला यही हालिदिउ यसको बाक्लो भयो त। अब त्यहाँ चाहिँ अलिक पुगेन, त्यहाँबाट चाहिँ अलिकति ल्याउनु पर्ने भयो बिरुवा। यता चाहिँ रोपेर सक्यौँ। ल रोपेर पनि सक्यौँ, अब चाहिँ लागेको हामी, टाइम पनि निकै गइसकेको छ। यसलाई यता यता चाहिँ छ खोर्सानी अलिअलि अलिअलि, उता त सरी पनि सकेको छ है। ल साग पनि यहाँबाट हेर्दा चाहिँ परसम्म राम्रै देख्छ, देख्नु त है, भइदियो भने चाहिँ राम्रो हुन्छ है साग यता पनि। ल साग रोपाइ चाहिँ जोडतोडै चल्दैछ हाम्रो चाहिँ।
अब चाहिँ रोप्नु पर्दैन कि, ल लागेको। अब चाहिँ पानी आउनु आँट्यो।
थाहा थियो रन्जु भनेर भाइलाई पनि थाहा थिएन।
यत्रो टाढा आउनुभएछ।
हामी चाहिँ कालिम्पोङ तोपखाना हो।
हामी त यही तोपखाना कालिम्पोङ हो कि, तर हामी चाहिँ डेली सब्सक्राइब गरेको छौँ।
ए तोप खाना, हजुर हजुर
हामी टिभीमा डेली हेर्छौँ, एभ्री डे।
हजुर हजुर।
अन्तखेरि चाहिँ होइन, हामी चाहिँ आज सन्डे चाहिँ पारेर चाहिँ नि भाइ र बहिनीलाई पनि भेटेर आउँ न भनेर एकदम आउनु मन परेर।
ए हजुर हजुर, यस्तै छ हाम्रो यो भिलेज लाइफ।
अबि होइन, अब साह्रो मनपर्छ भाइ,
राम्रो नि यो लाइफ पनि अब ठिकै हो।
हजुर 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 हजुर
कस्तो राम्रो क्या। हेर्छु अब दुईजना हार्डवर्किङ नानीहरू पनि हेर्छु, दुईजना थर्ड थर्ड भयो, सबै हेर्छु नि हामी।
हजुर हजुर हजुर। उहाँहरू चाहिँ कालिम्पोङबाट आउनु भएको अरे है, म हामीलाई भेट्नुको लागि हो, सब्सक्राइबर हुनुहुँदो रहेछ है।
सब्सक्राइबर हो हामी चाहिँ।
तपाईँको तलसम्म छ है सब्जीहरू। तपाईँको खोर्सानी त भएन नेपाली?
त्यही त खोर्सानी बिग्रियो, हामीले कस्तो हेर्छु कि।
हजुर हजुर
टिभीमा बेलुका हेर्छु कि कसरी कसरी भाइको आयो, त्यहाँबाट चाहिँ म मोबाइलमा हेर्छु
हजुर हजुर।
त्यहाँदेखि चाहिँ हामीले चाहिँ सब्सक्राइब गऱ्यौँ मोबाइलबाट,
सब्सक्राइब गरेँ।
ए हजुर हजुर।
तर हेर्नु चाहिँ हामी एभ्री डे ओइ भिलेज लाइफ र दुईवटा चाहिँ हामी एकदम हेर्छौँ कन्टिन्यू
ए
अस्ति दिदी पनि आएको थियो
हेर्छौँ।
ए हजुर हजुर, धन्यवाद
नि,
अस्ति ओइ भिलेजको दिदी पनि आउनुभएको थियो।
हेरिदिनुहुन्छ। हजुर हजुर, आउनुभएको थियो नि, आइबस्नुहुन्छ नि उहाँ त यहाँ
त्यहाँदेखि चाहिँ हामी
यतै कता
उयसमा।
यतै हो ड्युटी होला।
छ नि त उसको ड्युटी है।
ड्युटी त यहाँ माथि छ, 14 माइल यहाँनिर उयसमा छ सेन्टरमा छ, यहाँ त आइबस्नुहुन्छ।
ए
यता घुम्नु भिजिट गर्ने बेलामा चाहिँ आउनै हुन्छ यहाँ।
अन्त हामीले चाहिँ उयो गऱ्यौँ क्या, सल्लाह गऱ्यौँ नि त, हामी चाहिँ जानुपर्छ गाउँले जिन्दगी चाहिँ हेर्नु जानै पर्छ है, भेट्नु जानुपर्छ एक दिन चाहिँ भने कि।
हजुर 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 हजुर।
अन्त भाइले दुध कहाँ पुर्याउनुहुन्छ त्यो ठाउँहरू हामीलाई याद भयो, त्यो
त्यो वेगनर
ए हजुर। ए भनेपछि पहिला आउनु भएको थियो यता?
हेर्दै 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 होइन उहाँ चाहिँ आउनु
म त्यो गुम्बाको चाहिँ गएको।
हजुर हजुर, त्यही बाटो चाहिँ याद भयो तपाईँहरूलाई?
भएको हो।
हजुर हजुर,
मैले चाहिँ टिभीमा हेरेर नै याद भएको।
अस्ति
ए हजुर
अनि
साइकल लिन जाँदा भाइले हिँड्दै गएको थियो नि, त्यसलाई पनि याद गरेको थिएँ नि त
ए हजुर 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 हजुर।
त्यो हेऱ्यो नि त नानीहरूले साइकल लिन आउँदाखेरि चाहिँ। अन्त त्यो भएर चाहिँ आज चाहिँ सन्डे पनि हो यो बेलामा भनेर चाहिँ एकछिन।
ए हजुर
मैले। हामी त त्यहीँ त हुन्छ, हामी हेल्प गर्नु है। त्यसै त मान्छे चिना जान पर्छ नि बडा।
हजुर हजुर
अन्त बाख्रा पनि है
गाडीमा लगाइदिनु।
हजुर। बाख्रा कस्तो पालेको छ वहाँनिर? हजुर हजुर हजुर।
त्यहाँ चराउनु मिल्छ नि
जो हिँड्नुहोस् न, तर पनि हजुर।
तर यहाँनिर पनि भाइ कस्तो राम्रो रोडको छेउमा है, हाम्रो चाहिँ अलिकति हिँड्नुपर्छ है, तर पनि केही छैन है।
ए हजुर हजुर, हिँड्नुहोस् न। हजुर
हामी आइपुग्यो आज चाहिँ गाउँले जिन्दगी जेसुकै होस् है, हामी चाहिँ आइपुग्यो है गाउँले जिन्दगी।
हजुर हजुर। म त छक्कै परेँ नि हो, छक्कै परेँ नि म त।
हजुर कहाँबाट आयो होला जस्तो लाग्यो है,
हजुर
रोपेको पनि हेर्नुभयो।
सबै।
हजुर।
सबै हेर्छु।
यसलाई चाहिँ केन्ना लिली भन्छ यो फुललाई चाहिँ फेरि।
ए हामीलाई त के थाहा त अन्त यो हेर्छु बाटो कस्तो राम्रो, नानीहरू साइकल कुदाउने हुन्छ कि माथि त गल्डङ गुल्डुङ बाटोमा त हामीलाई त
हजुर। नानी फेरि अब उसको त सुरु भइगयो।
तिमीले पनि दामी कुदाउँदैछ है हजुरले है साइकल, उसले पनि सिक्दै सिकेँ है।
हजुर।
हामीले जस्तो नि गेस गरेको भनेपछि चाहिँ कस्तो होला अब हामी चाहिँ त्यति साह्रो हेर्छु अब हामी साह्रै मनपर्छ है भाइ, जसुकै भन्नु ल।
हजुर हजुर हजुर।
जाउँ न अन्त एकछिन बारी पनि
कुदाउँदै गर ल।
बिस्तारै हिँड्नुहोस् है, लड्नुहुन्छ है।
हुन्छ हुन्छ।
अरू त केही छैन अब अहिले, अलिअलि लानुहोस् न सागहरू।
होइन हामी त ए भाइ लड्छ है नानी,
मुला छरेको यहाँ है,
है यिनीहरू त बानी भइसक्यो।
हामी त नि कस्तो हेर्छु र यति हजुर
के लानु यो काँक्रा?
काँक्रा अहिले हातमा लैजाउँ न नि, लानुहोस् न, आएको बेलामा त हो, अलिअलि लानुहोस् न।
त्यो पर्दैन हौ हामी चाहिँ यो मुलाहरू योहरू छरेकोहरू हामीलाई सबै थाहा छ, कस्तो यो मऱ्यो त्यो पो खोर्सानी मऱ्यो नि।
हजुर हजुर। खोर्सानी त हजुर त्यो तपाईँको उयो भएको हौ, के अरे यो घाम होइन, यसलाई चाहिँ दागी भएको।
अदुवा पनि रातो रातो हुँदो रहेछ है, घामले होला अस्ति।
ए ए अन्त कस्तो राम्रो नि।
हजुर
अस्ति पानी भइरहेको थियो नि हिजोको अस्ति त यहीँ काँक्रा टिप्दैछ तिमीहरूले।
हजुर, हिजो।
उता रम्फू लाने
हजुर आज।
हामीलाई सबै थाहा हुन्छ है, त्यही भएर चाहिँ हामी
हजुर
कि केरा, यो केरा
यहाँनिर बहिनीले म टिप्छु भन्छ, भाइले
हजुर।
यहीँ हुन्छ।
यहाँ पलाउँछ, उता तल पनि पर्छ।
ए अँ,
ओ एकछिन यहाँ उयो गरिदिउँ।
अन्त त दुईजनाले हेर्दा हेर्दै उयो गरेको है।
साग चाहिँ यस्तो नि त, एकताल टिप्यो त्यहाँदेखि फेरि पलाउँछ, बेचेको बेचै गर्नु मिल्छ नि त।
यो चाहिँ नि अब टिप्ने बेला चाहिँ भएको रहेछ है, अब टिप्यो भने नयाँ दामी आउने रहेछ।
हजुर हजुर
हेर्नु खोर्सानी चाहिँ यसरी मऱ्यो है बहिनी, के भएको रहेछ हौ यिनीहरूलाई चाहिँ, रोग लागेको
हजुर, तल पुरा मऱ्यो नि। त्यो रोगै होला अदुवाको जस्तै।
भनेर ल्याएको छौ,
हजुर
हजुर हजुर।
यति साह्रो आउनु मन परेको नि त भाइ।
नानी
कस्तो खोर्सानी
अन्त त कस्तो राम्रो यो छ,
कति खोर्सानी छुएको यही बारीमा है।
यो तपाईँ यहाँ त तल आएको थियो अझै कस्तो तल साग रोप्यौँ आज हो।
यहाँ अघि तल साग रोपेको ठाउँमा तल छ नि अदुवा बारी खास तल छ मरेको। हजुर
यो साग चाहिँ, यो साग बेच्यो त्यहाँदेखि डुकु हुन्छ, त्यो होइन सागको पनि लामो हुन्छ नि खाने।
तर नि प्रायः जस्तो
हजुर।
होइन, यो त तपाईँको अब यो साग बेचिसक्छौँ हामी, टाकटुक उखाल्छौँ, त्यहाँदेखि उखाल्छ मटर या आलु।
आलु।
आलु माटो राम्रो है,
ए अन्त साग पछिसम्म राख्दैन?
हुँदैन यो।
हजुर, डुक्कु चाहिँ अब त्यो ढिलो हुन्छ आलुहरू।
यो चाहिँ डुकुको चाहिँ तपाईँको
आलु त्यसो हुन्छ नि त टाइम अब।
होइन, हाम्रो त त्यस्तै हो, कोही बेला अब कहाँ जानुपर्छ, कोही बेला के गर्नुपर्छ, कोही बेला बस्नै पर्यो हो, त्यस्तो। हामी त्यो टाइमको त उयो गर्दैनौँ त्यस्तो।
त्यही त। आउनु भाइ जाउँ जाउँ, आउनु जाउँ जाउँ जाउँ, आउनै छिटो आउनु छिटो आउनु आउनु काँक्रा खाऊ अन्त टिपेर त्यहाँ अर्ग्यानिक।
जाउँ आऊ, हुन्छ जाउँ, आऊ नानी। चिप्लो छ होला बहिनी, बिस्तारै हिँड्नु।
काँक्रा दिएर नि आमै छोडेको नि त, त्यो भएर बोरा बोलाउँछ।
हजुर हजुर। तपाईँको अझ अहिले त म त कम्ती रोप्छु, पहिला तपाईँको मैले 5 मन हप्तामा त्यस्तो बेच्थेँ नि।
कि घरमै लिनु आउँदो रहेछ नि त है, छरेको नि त कस्तो।
हजुर, घरमै बिक्छौँ नि।
हिजो अस्ति छरेको लाग्छ
हजुर।
बाबाले छरेको अनि पातला भयो त बाबा भयो।
हामीलाई सबै एक एकवटा कमेन्ट पनि थाहा छ है। कस्तो हेर्छु
हजुर।
होइन,
त्यति होइन
एउटा फर्सी पनि हेरिदिउँ न गट्टा, कहाँनिर म हेरिरहन्छु ल।
को तल छ?
आज त खोइ केही भएन तपाईँहरूलाई, आउनुहोस् ल पछि
ए त्यस्तो नभन्नु, हामी त
भेटघाट मात्रै
पछि आउने चाहिँ कन्ट्याक्ट गरिरहनु।
ल
आउनु त।
नम्बर
यसो गर्नुहोस् कि खुल्ला भएको बेलामा आउनुहोस् हो, तपाईँहरूलाई सबै म घुमाइदिन्छु नि यता।
अब नि छोरीहरू आउँछ कि छुट्टीमा, त्यहाँदेखि चाहिँ डिसेम्बर पारेर हो म बहिनीलाई कन्ट्याक्ट गर्छु।
हजुर हजुर हजुर
अनि कालिम्पोङ आउँदाखेरि के कसो भयो भने फोन चाहिँ एकदम गर्ने हामीलाई ल।
हुन्छ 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 हुन्छ, लिनुहोस् न।
अब त्यही त रहेछ। अब होइन नि, हामी चाहिँ सब्जीहरू पुरा लिन आएको छ है।
त्यस्तो नसोच, त्यो केही नभन्नुहोस् है, त्यस्तो चाहिँ केही सोच्दै नसोच्नुहोस् है।
अब आउनुभयो खै के भएन।
त्यही त, केही त भएन, अचानक आउनुभयो हो
बिहे त्यस्तो नभन्नु न, अचानक त्यसै
होइन भेटघाट त होइन। अब सधैँ टिभीमा हेर्थेँ, आज यहाँ हेऱ्यो।
रियल लाइफमा।
होइन, रियल लाइफमै हेर्नु मन परेको हो नि त खासमा चाहिँ अब हामीलाई चाहिँ है।
हजुर।
बाहिर पनि जाँगर देखेर मन परेको।
क्या दुईजनाको जोडी यति राम्रो, फेरि दुईजनाको हो काम गरेको बोलेको अब हामीलाई मनपर्छ नि त।
अब यतिको नगरे पनि बस्तीमा त अब यही त हो। हजुर।
अन्तखेरि चाहिँ जाने नै भनेर नै आएको नि त अचानक होइन।
अचानक आउनुभएछ।
कन्ट्याक्ट नम्बरहरू केही त अब थिएन। अब त बहिनीले
हामी चाहिँ
हजुर त्यही त। हजुर,
फोन
खास गरी चाहिँ त्यही त उसमा थियो, के अरे सुपर मार्केटमा थियो कि।
तपाईँको यस्तो उयसमा चाहिँ युट्युबमा चाहिँ तपाईँ कन्ट्याक्ट नम्बर दिँदा नै हुँदैन, फेरि कन्ट्याक्ट नम्बर दिने बित्तिकै डिलिट भइहाल्छ। युट्युबमा चाहिँ त्यस्तो हुँदो रहेछ।
त्यही त। अन्तखेरि चाहिँ होइन कि नजिक हो त्यति त हामी जानु सक्छौँ नि भन्यो नि त।
हजुर हजुर,
ल आउनुहोस् न यहाँ।
ऊ बाहिर गाडी हजुर, त्यताबाट
उयो गाडी जाँदाखेरि
thank you खै, thank you भन्यो, Thank you खै।
गएको होला गाडी पनि।
यताबाट यस्तो गरेर चाहिँ
हजुर, त्यो फाटकबाट चाहिँ फेरि त्यो यस्तो सबै घुम्नुहोस् न।
तपाईँको योबाट घुमेर त्यहीँ निक्लिनुहुन्छ र बाटो राम्रो छ, ए हेर्दै जानुहोस् न, मजाको पनि छ।
ए ए ल ल त्यही त।
अब भेट्दै गरौँ न भाइ,
हुन्छ
हामी आउँछौँ
होइन
अब त
यतातिर पनि हो,
फोन गर्नु यता आइनु ल पक्का।
हुन्छ।
तर मन्डे टु फ्राइडे चाहिँ अलिक स्कुलमा बिजी हुन्छ कि,
एकदमै फोन चाहिँ गर्नु है। स्याटरडे र
हजुर हजुर हजुर,
तर 3
सन्डे त एकदमै भ्याउँछु नि।
ए ए हजुर,
बजीको पछि चाहिँ एकदम।
हुन्छ,
ल
अनि कोही बेला बजारमा केही प्रब्लम हुन्छ
हुन्छ हुन्छ, हजुर हजुर हो नि,
हामी पुऱ्याइदिनु आउँछु,
या के यस्तो पठाइदियो भने पुऱ्याइदिन्छ हामी।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
हामी दुईजना ड्राइभ गर्छु नि। ए
ए हो ए हो,
यो बाटो चाहिँ गरिनँ मैले अहिले, उयोसम्म गरेँ, त्यो फाटकसम्म गरेँ
हजुर हजुर, ए हजुर हजुर,
क्यान्टिनकै 3बाटै हो नि गाडी कुदाएको।
होइन। कोही बेला अब गाडीहरू पाएन के हो त्यस्तोहरू हुन्छ नि, हामी एकदम स्योर हेल्प गर्छु।
ए है, हजुर हजुर, हुन्छ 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 हुन्छ
हुन्छ बडा, ल बस ल,
हुन्छ ल भाइ,
हुन्छ हुन्छ,
बाई, हेलो बाई।
बाई बाई गरिदेऊ न नानी।
बाई।
बाई।
ए अचानक आएको है, सरप्राइज त्यस्तो हामीले अर्ग्यानिक पाएँ होइन।
सरप्राइज भयो नि हौ, केही भएन। अर्को पालि चाहिँ फोन गर्नुहोस् हो, टाइममै आउनुहोस्, खानाहरू सबै हामी यहाँ उयो गर्छौँ, त्यहाँदेखि दिनभरि
बिहानै कन्ट्याक्ट गरेर आउनुहोस् न।
होइन नि,
तपाईँहरूलाई म मजाले उयो गर्छु नि।
हामीले अर्ग्यानिक पाएँ।
हजुर
सानो मजाको हो खाने खालको।
यहाँ सुन्नु नि,
होइन भयो भयो
हुन्छ
यहाँ सुन्नु, हिजो नि काँक्रा कस्तो हेरेको थिएँ कि
भयो आइसे फल।
हजुर,
अर्ग्यानिक भयो।
हुन्छ हुन्छ, बाई।
खै बाई गरिदेऊ न नानी।
हुन्छ, भ्लग हेरिहाल्छ।
हुन्छ।
उहाँहरू चाहिँ कालिम्पोङबाट आउनु भएको छ नि त है, अचानक हामी छक्कै पऱ्यौँ।
हामी आउँछ है।
हुन्छ आउनुहोस् न। हुन्छ
ए छेउ छेउ यता छेउ छेउले।
कस्तो चङ्खो छ नानीहरू, साइड लाएर बस्यो।
हुन्छ, बाई। ल जानुभयो है उहाँहरू चाहिँ, अनि फेरि आउनुहुन्छ अरे। आज त अचानक आउनु भएको रहेछ नि त, सरप्राइज।
सरप्राइज दिनु।
ल अचानक है सरप्राइज भयो हामीलाई पनि, काम गर्दै थियौँ, अचानक आउनुभएछ कालिम्पोङबाट है, खोज्दै खोज्दै, अनि अचानकमा अब एकछिन भेटघाट गरेर पनि जानुभयो है, अनि फेरि आउनुहुन्छ आउनु चाहिँ है। हामी चाहिँ यहाँ अब ज्वाइँ बिमारी हुनुहुन्थ्यो है, उहाँलाई हेरेर चाहिँ हामी दुईजना फर्किँदैछौँ है। र आज चाहिँ अचानक कालिम्पोङबाट है सरप्राइज दिनुभयो उहाँहरू, भिडियो हेर्नुहुन्थेछ, हाम्रो भ्युवर्सहरू हुनुहुँदैछ नि त है, अचानक आउनुभएछ है, खुसी पनि लाग्यो। अनि अचानक आउनुभयो, अनि केही पनि भएन है, अचानक भेटघाट भएर जानुभयो, अनि फेरि आउनुहुन्छ अरे है। अनि अब आजको भिडियो पनि अब रात परिसक्यो, यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगी।